आदरणीय दर्शकवृन्द, आज हामी शङ्खसभा जिल्ला चिचिला गाउँपालिका वार्ड नम्बर 3 बेसीमा अवस्थित कागुवा खोलामा रहेको आकर्षक धुवाँ छाँगा अर्थात् सिप्रुङमा झरनामा आइपुगेका छौँ, जुन राष्ट्रिय गौरवका आयोजना मध्येको अरूण तेस्रो जलविद्युत आयोजना नजिकै रहेको छ। यो कागुवा खोला यही चिचिला डाँडाको पहाडबाट रसाएर झर्ने ठाडो खोलाहरूमध्ये सबैभन्दा ठुलो खोला हो। सामान्यत यो झरनालाई धुवाँ छाँगा भन्ने गरिएको छ र यो चाहिँ अग्लो ठाउँबाट पानी तलतिर जोडले खस्दाखेरि पानीको फोहोराहरू उछिटिँदा एउटा धुवाँको स्वरूप लिने हुँदा यसलाई धुवाँ छाँगा भन्ने गरिएको छ। स्थानीयवासी तथा श्री जालपा निमाविका प्रअ श्री नुदन लोहोरुङका अनुसार लोहोरुङ राई भाषामा वरिपरिको पानी रसाएर चुहिनुलाई सिप्रुङमा भनिन्छ। त्यही कारण यस झरनालाई सिप्रुङमा भन्ने गरिएको छ। र यो पानीको फोहोरासँग घामको किरणको संयोजनको कारणबाट उत्सर्जित इन्द्रेणीको रोमाञ्चक दृश्य पनि हामीले त्यहाँ देख्न सक्छौँ। र यहाँसम्म पुग्नलाई खाँदबारी पुखुवा सडक खण्डको 2 घन्टाको बस यात्रा गर्दा यहाँ पुग्न सकिन्छ। यो झरनासम्म पुग्नलाई सडकको सुविधा पनि रहेको छ। करिब 50-60 मिटर झरनाको नजिकसम्म सडक पुगेको छ भने सडकदेखिबाट ओर्लेपछि 4-5 मिटर अगाडिको डिलबाट हामीले सुन्दर झरनाको अवलोकन गर्नका साथै फोटो खिच्न र टिकटक बनाउन सहजै सकिन्छ। र यो तलसम्म जान चाहिँ निकै जोखिमपूर्ण, बाटो बनिसकेको छैन र अभाव छ र यो त्यहाँसम्म जान निकै जोखिमपूर्ण छ। र बर्खायाममा अझै यो पानीको फोहोराहरू आउने भएकोले पानीको बहाव पनि बढ्ने हुँदा ढुङ्गाहरूमा लेउ लागेर चिप्लो छ, हिँड्नलाई कठिनाइ छ र एकदम जोखिम झन् बढ्ने गरेको छ। र जलाशयसम्मै पुग्नको लागि चाहिँ धेरै धेरै जोखिम मोल्नुपर्ने हुन्छ। यदि झरनाको जलाशय अथवा त्यहाँ गएर पौडी खेल्ने, जलसैर गर्ने हो भने यहाँसम्म पुग्नलाई सुरक्षित र सुव्यवस्थित रेलिङ सहितको भर्याङ, त्यसमाथि पनि लेउ प्रतिरोधात्मक भर्याङको निर्माण गर्न आवश्यक छ। र यसलाई चाहिँ सम्बन्धित निकायले अझै पनि धेरै सडक त पुगेको छ र अझै पनि यसलाई विकास गर्न बाँकी नै छ। सम्बन्धित निकायको ध्यान त्यति पुगेको देखिँदैन र यसलाई चाहिँ कि यहाँसम्म जानलाई, खोलासम्म जानलाई निषेधित सीमा रेखाङ्कन गरेर निषेध क्षेत्र घोषणा गर्नु पर्यो, किनभने यहाँ ज्यानको जोखिम हुन सक्छ। यस सुन्दर धुवाँ छाँगा अर्थात् सिप्रुङमा झरनालाई यति मात्रले पर्याप्त देखिन्न। यहाँका सम्बन्धित निकाय, वडा, पालिका, प्रदेश स्तर, आम सर्वसाधारणले यसलाई संरक्षण सम्वर्धन गर्दै प्रचार प्रसार गरेमा आन्तरिक र बाह्य पर्यटनको एउटा सुन्दर गन्तव्य बन्न सक्ने अवश्य पनि देखिन्छ।
अब हामी 4-5 वर्षदेखि पुखुवामा धमाधम निर्माण भइरहेको अरुण तेस्रो जलविद्युत आयोजनातिर लाग्छौँ। सबैभन्दा पहिला विक्रम सम्वत 2047 सालमा नै यसको सम्भाव्यता अध्ययन विश्व ब्याङ्कले करिब 300-400 मिटर सुरुङ समेत उत्खनन गरेर गरेको थियो। जुन बेला अरुण सरोकार मञ्चले यस्ता ठुला परियोजनाभन्दा साना परियोजना बनाउँदा भौगोलिक स्वरूप र पर्यावरणमा असर नगर्ने धारणासहित विपक्षमा र अरुण सहयोग समूहले यस्ता ठुला परियोजना निर्माण गर्न देशको लागि हित हुने धारणासहित पक्षमा गरी नेपाली समाज नै दुई पक्षमा विभाजित भएको थियो। अन्ततः परियोजना सुरु भएको करिब 5 वर्षपछि एमाले सरकारको माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा विवादको कारण तत्कालको लागि अरुण तेस्रो जलविद्युत आयोजना स्थगित गरी पछि गर्ने निर्णयको पत्र विश्व ब्याङ्कलाई पठाए, जुन सरकार अरुण सरोकार मञ्चले राखेको धारणाको पक्षमा थिए। अनि त्यसपछि विक्रम सम्वत 2063 सालमा राजनीतिक व्यवस्था परिवर्तन भयो। त्यसपछि पुनः यो परियोजनालाई भारतीय कम्पनी सतलज जलविद्युत निगम SJVN लाई निर्माणको जिम्मा दिन सहमति गरियो। तर ठेक्काको सम्झौता भएको करिब 6 वर्षपछि मात्रै परियोजनाको सुरुवात गरिएको थियो। अप्पर अरुण भने वरुण नदीदेखि माथि चेपुवा चेन्ताङ स्थित चीनले निर्माण ठेक्का पाएको छ। दोस्रो अरुण भने पुखुवाबाट नुमसम्म 11.74 किलोमिटर सुरुङ मार्गबाट पानी ल्याई विद्युत निकाल्न सुरुङ खन्ने काम भइरहेको छ भने तेस्रो अरुण हाइड्रो पावर चिचिला गाउँपालिका वार्ड नम्बर 2कै तोम्बे बेसीमा बाँध बाँधेर सुरुङ मार्गबाट चेवा बेसीमा पानी पुर्याई हाइड्रो पावर निर्माण गर्ने ठेक्का सतलज जलविद्युत निगमले नै पाएको छ। अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको कुल लागत रु 1 खर्ब 4 अर्ब लाग्ने अनुमान गरिएको छ, जसमा नेपाल र भारतको केही ब्याङ्कहरूबाट समेत ऋण लिएको छ, जसबाट 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। आयोजना पुरा भएपछि 25 वर्ष भारतले प्रयोग गर्दा करिब 200 मेगावाट नेपालले पनि निःशुल्क पाउने र 25 वर्षपछि यस अरुण तेस्रो जलविद्युत आयोजना नेपाललाई नै हस्तान्तरण गर्ने सहमति भएको छ। यस आयोजना पुरा भएपछि करिब 400 अर्ब युनिट विद्युत उत्पादन गरी 300 किमी दूरी पार गर्दै नेपाल भारत सिमाना नजिक धनुषा जिल्लाको ढल्केबर गाउँसम्म पुर्याइनेछ। त्यसपछि 140 किलोमिटर लामो 400 केबीको ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन मार्फत भारत निर्यात गरिनेछ। यसरी 3 स्थानबाट विद्युत निकाल्ने भए पनि यसलाई अध्ययन क्रमको सङ्ख्याको आधारमा अरुण तेस्रो जलविद्युत आयोजना भनिएको हो। नेपाल र भारतका प्राविधिक तथा कामदारहरू गरी करिब 6000 जनाले रात दिन गरेर काम गरिरहेका छन्। यस आयोजनालाई सन् 2025सम्म सक्ने योजना रहेको छ, तर कोरोनाको कारण काममा केही बाधा पुगेकोले थप समय लाग्न सक्ने सम्भावना छ। यस कार्यक्रम निर्माण गर्ने क्रममा प्रारम्भिक जानकारी दिनुहुने श्री जालपा माविका प्रअ श्री नुदन लोहरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।